भन्ने गीत छ नि, त्यसलाई हाम्रो अधिकारको भाषामा भन्यो भने ए माओवादी कान्छा, ए एमाले कान्छा, ए काङ्ग्रेस कान्छा, ए राप्रपा कान्छा, अब अहिले अर्को कान्छा थपिएछ रासोपा कान्छा, अथवा जे जे कान्छाहरू छ। ए कान्छा हामीलाई स्वायत्तताको, आत्मनिर्णयको अधिकारको, हाम्रो प्रथाजनित स्वशासनको, हाम्रो पुर्ख्यौली थापथलो भूमि भूभाग र स्रोत अथवा भूमि भूसिमाना र स्रोतहरूमा हाम्रो सामूहिक स्वामित्व र निर्णयको नियन्त्रणको अधिकारको तारा खसाइदेऊ न। हाम्रो आदिवासीहरू जैविक विविधताको संरक्षक हौँ, हाम्रो संरक्षकत्वको तारा खसाइदेऊ न भनेर भन्दा हामीलाई फकाउनलाई के गीत गायो भने त्यो ताराको आत्मनिर्णयको तारा मात्र होइन, विखण्डनको अधिकार सहितको तारा नै खसाइदिउला भनेर होइन। यो राजनैतिक दल भनेको राजनैतिक दलले हामीलाई झोले नै बनाउने हो, हामीलाई हनुमानै बनाउने हो, हामीलाई पुच्छरै बनाउने हो। तर हामी के कम्पिटिसनमा लाग्छौँ भने हामी आदिवासी मध्येमा त्यो पुच्छर ठुलो कि म पुच्छर ठुलो, यो झोले बढी झोले कि म झोले बढी झोले, यो हनुमान ठुलो हनुमान कि म अझ अजङको हनुमान भनेर हामीले उसलाई नै सिद्ध्याउन हामी दिइरहेछौँ। हामी आदिवासी एक भयो भने अहिले पनि ब्यालेटबाट पनि बुलेटबाट पनि यो अर्कोले केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन।
म आजको यस कार्यक्रमको प्रमुख वक्ताको रूपमा रहनुभएका आदरणीय प्राध्यापक डाक्टर कृष्ण भट्टचनज्यूलाई आफ्नो प्रमुख वक्ताको रूपमा वक्तव्य राखिदिनु न म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
उपनिवेशवादी भाषामा चाहिँ कृष्ण भट्टचन। यो आज विश्व आदिवासी दिवस संसारभरि नै मनाउँदैछ र यो मनाउन थालेको सन् 1993देखि हो, है, आज 31 वर्ष भइसक्यो। 94देखि दशक पनि दिएको थियो, 2005देखि त अर्को दशक पनि दिएको थियो, तर अहिलेसम्म पनि विश्वभरि समुदाय समुदायमा यो आदिवासीको अधिकारको बारेमा अझै पनि सचेतना जागृत भएर आफ्नो अधिकारहरू उपभोग गर्ने अथवा खोसेर लिन सक्ने अथवा लडेर लिन सक्ने, आफ्नो अधिकारको उल्लङ्घनको प्रतिरोध गर्न सक्ने अवस्था अझै पनि सृजना भएको छैन। हामीले नेपालमा हेऱ्यौँ भने पनि खालि हामी सहर बजारमा केन्द्रित छौँ, तर गाउँघरमा समुदायमा हेऱ्यौँ भने आदिवासीको अधिकार दिनदिनै दिन रात 24 घन्टा उल्लङ्घन भइरहेको छ, थिचोमिचो भइरहेको छ, शोषण दमन उत्पीडनमा परिरहेको अवस्था छ। तर आजको दिनमा चाहिँ संयुक्त राष्ट्रसङ्घले यो आदिवासी र कृत्रिम बौद्धिकता अधिकारको प्रतिरक्षा भविष्यलाई आकार दिने, अङ्ग्रेजीमा indigenous peoples and AI, artificial intelligence defending rights shaping future भनेको छ। तर यसमा चासो चाहिँ केमा बढी छ भनेर भन्यो भने अब एआई नभइकन, यो कृत्रिम बौद्धिकता नभइकन आजकल जीवनको कुनै पनि भाग अछुतो रहेको छैन, यो सबैमा प्रभावित गरेको छ। चाहे हामीले औषधिको कुरा गरौँ, चाहे दैनिक जीवनकै कुरा गरौँ, सामाजिक सञ्जालको कुरा गरौँ, बौद्धिक कुरा गरौँ, प्रविधिको कुरा गरौँ, सबैमा यो एआई हाबी छ। र यसमा एआई आदिवासीको लागि वरदान पनि हुनसक्छ यदि योलाई सदुपयोग गर्यो भने, किनभने यसले भाषाहरू संरक्षण गर्न सक्छ। यहाँ भने आफ्नो यो जलजङ्गल जमिनहरू कस्तो अवस्थामा छ, त्यहाँ के के स्रोत छ, बायोडाइभर्सिटीहरू के के छ, यो सबै कुराको चाहिँ एउटा दस्तावेजीकरण गरेर त्यसको अधिकारको लागि लड्नलाई सजिलो वातावरण बनाएर अनि त्यसको जैविक विविधता लगायतको संरक्षण गर्नको लागि सजिलो हुने अवस्थाहरू सृजना पनि गर्न सक्छ। मातृभाषाहरू हराउन थालेको छ। 5000 संसारमा भएको मध्येमा त धेरैजसो आदिवासीकै भाषाहरू छ, त्यो सबै हराउन थालेको ठाउँमा अब एआईले त्यो भाषाहरू बचाइदिन सक्छ भन्ने छ। तर भाषाको सम्बन्धमा पनि के भन्दो रहेछ भने यसले लेख्य परम्परा भएको भाषा 100वटा जतिलाई ठुलो भाषाहरूलाई, ठुलो जनसङ्ख्या भएको जसको वक्ताहरू ठुलो छ उनीहरूलाई चाहिँ बचाउने, अनि जसको खालि कथ्य मात्रै छ लेख्यमा छैन उनीहरूको त झन् बिगारेर तहस नहस पारिदिने सम्भावना पनि छ भन्ने पनि छ। त्यही भएर संयुक्त राष्ट्रसङ्घको महासचिवले यो दिवसको आह्वान गर्ने बेलामा यो समावेशितामा पनि जोड दिएको छ, नैतिकतामा पनि जोड दिएको छ र त्यो न्यायपूर्ण हुनुपर्छ भन्नेमा पनि जोड दिएको छ। अब अर्कोतिर के छ भने हाम्रो तत्कालको लागि एआई भन्दा पनि हाम्रो तत्कालको लागि नेपालको नस्लवादी, बाहुनवादी, उपनिवेशवादी यो संविधान, नीति नियम कानुन, ऐन कानुन अनि बाहुनवादी, नस्लवादी, उपनिवेशवादी राजनैतिक दलहरू अनि त्यस सँगसँगै नस्लवादी, बाहुनवादी र उपनिवेशवादी बजारदेखि लिएर यो नागरिक समाजदेखि लिएर अनि मिडियादेखि लिएर यो सबैले हामीलाई दिनदिनै ध्वस्त पार्दै लगेको अवस्था छ। तर फेरि अर्कोतिर के छ भने विश्व आदिवासी आन्दोलनमा हामीले हेऱ्यौँ भने हामीहरू धेरै अगाडि छ। अस्ति भर्खरै गएको केही महिना अगाडि आदिवासीको विशेष समाध्यक्ष उहाँ नेपाल भ्रमणमा हुनुहुन्थ्यो। उहाँले पनि के भन्नुभएको छ भने नेपालको आदिवासीहरू विश्वको कैयन आदिवासीहरूको तुलनामा आन्दोलनमा धेरै अगाडि छ, तपाईँहरूले धेरै कुराहरू पाउनु भएको छ भनेर भन्नुहुन्छ। त्यो पाउनु भएको छ भन्ने कुरा के हो कि? अब त्यसमा एउटा युएन रिपको कुरा, एउटा आइएलओ कन्भेन्सन 169 को कुरा र अर्को सिड जेनरल रेकमेन्डेसन नम्बर 39 ले हामी नेपालले एउटा अनुमोदन गरेको, पारित गरेको अवस्था भएको हुनाले उहाँहरूले त्यसो भन्नुहुन्छ। किनभने आइएलओ महासन्धि 169 त के छ भने एसिया पेसिफिकमा अनुमोदन गर्ने नेपाल दोस्रो राष्ट्र हो, तर एसियामा चाहिँ नेपाल पहिलो राष्ट्र हो। एसियाकै अरू राष्ट्रहरूले यो अनुमोदन गरेको छैन। तर त्यो तिनका बाहेक फेरि हामीले संविधानलाई, नेपालको संविधान यहाँहरू सबैले पढ्नुभएकै छ, यसैबाट हामी शासित छौँ। यो संविधानको बारेमा लाउरदिपले, हाम्रो शङ्कर लिम्बूजी लगायतको लाउरदिपले अध्ययन गर्दाखेरि यसमा के पायो भनेर भन्दा म यहीँबाट तपाईँहरूलाई सुनाइदिन्छु, यो जानकारी हुनु चाहिँ जरुरी छ। लाउरदिपले कालो संविधान भन्यो, तर आजकल के छ भने यसमा पनि संवेदनशील हुनुपर्ने छ। कालो र गोरो रङ होइन, फेरि त्यो आफैमा रङ होइन, अरू चाहिँ रङ हो, कालो र गोरो रङ होइन। तर कसैलाई कालो गोरो भन्यो भने यो उपनिवेशवादी गन्ध आउँछ के। गोरो हुनु राम्रो, कालो हुनु नराम्रो। त्यही भएर यो फेयर एन्ड लभली बजारमा धेरै बिक्री हुन्थ्यो। मैले चाहिँ क्लासमा जहिले नि भन्थेँ त्यो अनफेयर एन्ड डेडली भन्थेँ, पछि त्यसले नाम फेरेको छ त्यो, हो कि। त्यसकारण गोरो हुनु जरुरी छैन, कालो भएर केही फरक पर्दैन। अनि तर कालोको अर्थ के भने हाम्रो लागि यो एकदम हामीलाई हाम्रो अधिकारहरू सबै सिद्ध्याउने, निमिट्यान्न गर्ने कुराको रूपमा लियो भने यो हो कि होइन भनेर हेर्दाखेरि लाउरदिपले के पत्ता लगायो यसमा अध्ययन गरेर भन्दा आदिवासीको विरुद्धको 11वटा प्रावधान छ यो संविधानमा। 11वटा प्रावधानले आदिवासी विरुद्ध छ, जबकि लोकतान्त्रिक, गणतान्त्रिक, प्रजातान्त्रिक हामी जे जे भन्छौँ त्यस्तोमा समावेशी यस्तो कुराहरूमा त यस्तो कुराहरू त हुन सक्दैन। यो त एकदमै मानवता विरुद्धको, मानवाधिकार विरोधी कुराहरू हो, लोकतान्त्रिक अधिकारको विरोधी कुराहरू हो। त्यसकारण आदिवासी विरुद्धको 11वटा प्रावधान, आदिवासीप्रति विभेदकारी 23वटा प्रावधान छ है। अनि आदिवासीलाई बहिष्करण गर्ने 49वटा प्रावधान छ। अनि एकल जातीय सर्वोच्चता कायम गर्ने 5वटा छ। त्यो भनेको खस आर्य चाहिँ एकदम सर्वोच्च, आदिवासी चाहिँ नेपालको संविधानले देख्दैन, सुन्दैन, बुझ्दैन, थाहा पाउँदैन, त्यस्तो अवस्थामा राखेको छ। त्यसकारण यो खस आर्य भनेको चाहिँ हिटलर जस्तो, ऊ बेलाको हिटलरको आफ्नो नस्ललाई चाहिँ सर्वोच्च, संसारको सर्वोच्च, अरूलाई चाहिँ निकृष्ट देखाए जस्तो अहिले नेपालको बाहुनवादीहरूले आफूलाई चाहिँ सर्वोच्च अनि आदिवासी, दलित, मधेसी सबैलाई चाहिँ निकृष्ट यो देखिरहेको अवस्था छ। तर संविधान यस्तो भए पनि तपाईँले धारा 56(5) मा हेर्नुभयो भने तपाईँहरूको कतिपयलाई यो एकदम जानकारी नै छ, तर जसलाई जानकारी छैन उहाँहरूले यो धारा 56(5 जानकारी राख्नु आवश्यक छ।
भनेको छ भने सङ्घीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ भनेर यो संविधानको धारा 56(5) मा दिएको छ। र अर्कोतिर अर्को एउटा धारा पनि केही हदसम्म हाम्रो लागि त्यो हाम्रो लागि चाहिँ ठिक ठिकै देखिन्छ। त्यो चाहिँ के भने निर्देशक सिद्धान्तमा हाम्रो पहिचान सहितको यो 8मा छ, धारा चाहिँ 50को निर्देशक सिद्धान्त यो र यहाँको सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिको 8मा के भनेको छ भने आदिवासीको पहिचान सहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार। यो भनेको के भने मुकुल्लुम हो पाथिभारा होइन भनेको, मुकुल्लुम हो पाथिभारा होइन, छिमी घ्यार्मे हो मुक्तिनाथ होइन भनेको। यसरी बुझौँ हामीले सजिलो। यो आदिवासीको पहिचान सहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्न अवसर तथा लाभको लागि विशेष व्यवस्था गर्दै यस समुदायसँग सरोकार राख्ने निर्णयहरूमा सहभागी गराउने तथा आदिवासी र स्थानीय समुदायको परम्परागत ज्ञान, सिप, संस्कृति, सामाजिक परम्परा र अनुभवलाई संरक्षण र सम्वर्धन गर्ने भनेर भनेको छ। अब यसले के दिन्छ भन्दा हाम्रो पहिचान भनेको के? पहिचान भनेको बाहुन छेत्रीको पनि पहिचान, अनि अरूको पनि पहिचान, अनि आदिवासीको पनि पहिचान भने त्यस्तो पहिचान त्यो झालेमाले पहिचान, ए आजको गुवाहाटी जस्तो पहिचान त्यसको काम छैन। पहिचान भनेको त हाम्रो पृथक र विशिष्ट पहिचानको कुरा हो र त्यो पहिचानको आधारमा हामीलाई स्वायत्त क्षेत्र चाहियो, स्वायत्तता चाहियो भन्ने हो। तर यो संविधान सभाको पहिलो संविधान सभाले 11 या 14 चाहिँ प्रदेशको नाम पहिचानको आधारमा अनि त्यसपछि 22वटा स्वायत्त प्रदेश, स्वायत्त क्षेत्रहरूको यो व्यवस्था गरेकोमा पछि यो नस्लवादी संविधान आइसकेपछि जसको हामी आदिवासीहरूले विरोध गरेको छ, त्यसप्रति हाम्रो स्वामित्व पनि छैन, अनुगत्व पनि छैन। अब त्यसबाट चाहिँ त्यसमा चाहिँ यो स्वायत्त विशेष र संरक्षित क्षेत्रको कुरा आएको छ। त्यसकारण स्वायत्त क्षेत्र त सबै आदिवासीकै हो, त्यो युएनट्रिप अनुसार हुनुपर्छ भन्ने हो। तर संरक्षण र विशेष चाहिँ त्यो अवस्था हेरेर गर्न सकिने भन्ने कुराहरू हो। तर यहाँ के छ भने नेपालमा हाम्रो आदिवासीको लागि उपनिवेशवाद पनि शत्रु हो, नस्लवाद पनि शत्रु हो, बाहुनवाद पनि शत्रु हो, पितृसत्तावाद पनि शत्रु हो, अनि मार्क्सवाद पनि शत्रु हो, मार्क्सवादसँग जोडिएको लेनिनवाद, माओवाद पनि शत्रु हो, भूमण्डलीकरण पनि शत्रु हो, पुँजीवाद पनि शत्रु हो, सैन्यकरण पनि शत्रु हो, पितृसत्तावाद पनि शत्रु हो। हाम्रो शत्रुहरू धेरै छन् है। र हाम्रो भनेको के भने आदिवासीवाद हो। आदिवासीवादलाई कसरी बुझ्ने भन्यो भने जस्तो हाम्रो याक्थुङ लिम्बूहरूले जुन मुन्दुम भन्छ त्यो मुन्दुम नै आदिवासीवाद हो। त्यस्तो मुन्दुम हामी हरेक आदिवासीको आफ्नो आफ्नो मुन्दुम छ र त्यसलाई आदिवासीवादको रूपमा बुझौँ भन्ने कुरा हो। भन्दा यो हामी उपनिवेशीकरणमा परेकोले विपनिवेशीकरण गर्नुपर्ने हुन्छ, बाहुनवादीकरणमा परेकोले विबाहुनवादीकरण गर्नुपर्ने हुन्छ, हिन्दूकरणलाई विहिन्दूकरण गर्नुपर्ने हुन्छ र बढी गर्नुपर्ने हुन्छ। अब यसमा अधिकारको कुरा गऱ्यो भने यो अहिले संविधान चाहिँ हाम्रो विरुद्धमा छ त भन्यौँ, तर यसमा सर्वोच्च अदालत सामान्यतया व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, नागरिक समाज, मिडिया सबै बाहुनवादी छ नेपालमा, नस्लवादी छ, उपनिवेशवादी छ। तर कहिले कहिले कुनै कुनै कुरामा अपवादको रूपमा आदिवासीको पक्षमा न्यायालयले न्याय पनि दिने गरेको छ। अब यस सम्बन्धमा के छ भने तपाईँहरूलाई कतिपयलाई जानकारी छ, म दोहोऱ्याउन चाहन्छु, जसलाई जानकारी छैन राम्रोसँग ध्यान दिएर सुन्नुहोला। यो लाउडदीपले धेरै रिटहरू आदिवासीहरूको सहयोगमा राख्ने गरेको छ र आजको दिनमा उहाँले जहिले पनि एउटा नयाँ रिट राख्नुहुन्छ, आज पनि राख्दै हुनुहोला। तर विगतको रिटकोमा सर्वोच्च अदालतले 25 माघ 2080 मा तपाईँले वेबसाइटमा जानुभयो भने, सर्वोच्च अदालतमा जानुभयो भने 074 WO 0053 टाइप गर्नुभयो भने यसको पूर्ण फैसला यसमा पढ्न सक्नुहुन्छ। त्यहाँ उहाँहरूले लेखेको सर्वोच्च अदालतको फैसलामा लेखेको के छ भने यसलाई यहाँहरू जसले जसले सुन्दै हुनुहुन्छ यहाँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा अथवा बाँकी सबै हामी नेपालका आदिवासीहरूले सुन्नुपर्ने, बुझ्नुपर्ने, मनन गर्नुपर्ने यो एउटा सर्वोच्च अदालतको फैसलाले के भन्छ भन्यो भने उसले नेपाल सरकारलाई भन्छ, सङ्घीय, प्रान्तीय र स्थानीय सरकार सबैलाई भन्छ, आफूले अनुमोदन गरी कार्यान्वयनको लागि नीतिगत प्रतिबद्धता गरे अनुरूपका अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि नम्बर 169 है, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि 169। अनि त्यसपछि उसले के भन्छ, आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र सन् 2007। यो लाभदीपको वेबसाइटमा तपाईँले यो पुरा पाठ पढ्न सक्नुहुन्छ। यो युएन ट्रिप भन्छ हामी छोटकरीमा। यो दुईटालाई उसले तोकेरै भनेको छ, तर त्यसमा पहिला थिएन, तर उनले छुटाएको चाहिँ के छ भन्दाखेरि यो आदिवासी महिला तथा किशोरीको अधिकार सम्बन्धी सिडको आधारभूत सिफारिस नम्बर 39 छ। त्यसकारण हाम्रो आदिवासीको लागि यो तिनवटा कुरा महत्त्वपूर्ण हो। सर्वोच्चले त्यसलाई पनि अप्रत्यक्ष रूपमा इङ्गित गरेकै हो। त्यसमा के भन्छ भने आइएलओ कन्भेन्सन 169 र यो युएन ट्रिप कार्यान्वयन गर्नको लागि आवश्यक पर्ने कानुन एवं नीति निर्माण। उसले कानुन पनि भनेको छ, नीति पनि भनेको छ। नीति निर्माण गर्नु गराउनु, गर्नु पनि भनेको छ, गराउनु पनि भनेको छ। यस सम्बन्धमा नीति निर्माण सङ्घ तथा प्रदेश तहका कार्यपालिका, व्यवस्थापिका एवं स्थानीय निकाय भनेपछि यहाँको स्थानीय निकाय पनि त्यो पनि पर्यो, नेपालभरिको स्थानीय निकायलाई पनि भन्यो। अब स्थानीय निकायकोहरूले यो पढ्नु भएको छ कि छैन थाहा छैन, तर यो चाहिँ अध्ययन गरेर हेर्नु होला, त्यो वेबसाइटमै एभाइलेबल छ सर्वोच्च अदालतको। तर यति सुन्नुभयो भने नि पुग्छ। त्यसमा के भन्यो उसले भने स्थानीय निकाय समेतले गर्नु गराउनु र यस सम्बन्धमा व्यवस्थापिका संसदमा विचाराधीन विधेयकहरू उपरोक्त महासन्धि र घोषणापत्रको मर्म र भावना अनुरूप हुने गरी पारित वा संशोधन वा परिमार्जन गर्नु गराउनु भनी व्यवस्थापिका संसद सचिवालय र नेपाल सरकार सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयको नाउँमा यो निर्देशात्मक आदेश जारी गरिदिएको छ भनेको छ। संसद पुनर्स्थापना, विधायिका संसद पुनर्स्थापना गर्ने निर्देशक सिद्धान्त चाहिँ रातारात कार्यान्वयन हुन्छ। आदिवासीको लागि यो कार्यान्वयन गर्नु भन्ने निर्देशनात्मक आदेश चाहिँ 2080 25 माघमा गरेको आजसम्म केही चालचुल केही पनि छैन। अब यसले के भन्छ, तपाईँको व्यवस्थापिका संसदमा विचाराधीन विधेयक छ भने यो आइएलओ कन्भेन्सन 169 र युएन ट्रिप अनुसार गर्नु गराउनु भन्छ। यहाँ प्रदेशको व्यवस्थापिकामा प्रदेशको संसदमा चाहिँ याक्थुङ अथवा लिम्बू मातृभाषा अथवा अरू मातृभाषा चाहिँ सरकारी कामकाजको भाषा गराउनु पर्यो भने चाहिँ पार्टीले व्हिप लगाएर अनि त्यसको विरुद्धमा चाहिँ फैसला गर्छ। ल, आदेश चाहिँ एकातिर छ, सर्वोच्च अदालत त्यो त नेपाल सरकारै हो नि सर्वोच्च अदालत। सर्वोच्च अदालतलाई त व्यवस्थापिका संसदले पनि, कार्यपालिकाले पनि, नागरिक समाजले पनि र मिडियाले पनि सबैले पालना गर्नुपर्छ नि। तर यहाँ चाहिँ के हुन्छ भने यो झेलीको खेल त्यस्तै हुन्छ। खेलको नियम आफै बनाउने, आफूले जित्यो भने ठिक हो ठिक हो यही खेलको नियम अनुसार भयो मैले जितेँ भन्ने, हार्यो भने चाहिँ नियम ठिक भएन फेरि फेर्नु पर्यो भन्ने, फेरि हार्यो भने फेरि फेर्नु पर्यो, फेरि हार्यो भने फेरि फेर्नु पर्यो, जहिलेसम्म जित्दैन उसले फेरेको फेरै। हामीले जित्यो भने चाहिँ नियम मिलेन, उसले जित्यो भने चाहिँ नियम मिल्यो। त्यसलाई भन्छ नस्लवादी, उपनिवेशवादी, बाहुनवादी। यो नै यसमा देखिन्छ। अब दोस्रो के छ भने अझ योभन्दा अगाडिको अर्को सर्वोच्च अदालतको रिट, यो पनि लाभदीपको शङ्कर लिम्बू लगायतजीको योगदान छ यसमा। 16 पुस 2082 भइसक्यो, 75बाट भइसक्यो। यसले के भन्छ, यो तपाईँले हेर्नु पर्यो भने त्यो फैसलाको पूर्ण पाठ तपाईँलाई सर्वोच्च अदालतको वेबसाइटमा गएर त्यो टाइप गरेर हेर्नु भने त्यो देखिन्छ। यसमा उनले नि के भनेको छ यो पनि ध्यान दिएर सुन्नु। यो सर्वोच्च अदालतको यो पनि निर्देशनात्मक आदेश हो। संविधानमा उल्लेखित प्रावधान केवल यो भनेको संविधानमा यो स्वायत्त विशेष र संरक्षित क्षेत्रको सम्बन्धमा छ। बरामहरूले लाउडदीपको सहयोगमा सर्वोच्चमा रिट हालेको थियो। त्यस सम्बन्धमा उसले के भन्छ भने संविधानमा उल्लेखित यो धारा 56(5) केवल आलङ्कारिक विषयवस्तु मात्र नभएर जनताको प्रत्यक्ष सरोकार रहेको विषयवस्तु समेत भएको हुँदा, अब त्यहाँ बरामले उजुरी राखेको, के अरे रिट राखेको हुनाले यहाँ बराम उल्लेख छ। अब यसमा हामी यहाँ कोचे मेचे धिमालदेखि थारूदेखि राउटेदेखि याक्थुङ लिम्बू अथवा खम्बु राईदेखि लिएर याक्खा होइन, अथवा हामी तामाङ गुरुङ मगर राई लिम्बू जोसुकै भन्यो भने पनि हुन्छ। त्यो जातिको संरक्षणको लागि आवश्यक कानुन समेत बनाउनु पर्ने देखिँदा माथि उल्लेखित क्षेत्रहरूलाई विशेष संरक्षित र स्वायत्त क्षेत्रको निर्माण गर्न आवश्यक कानुन बनाउनु भनी विपक्षीहरूको नाममा यो निर्देशनात्मक आदेश जारी गरिएको छ भनेर उसले यो निर्देशनात्मक आदेश दिइसकेपछि हाम्रो स्थानीय निकायले आफ्नो ठाउँबाट स्वायत्त विशेष र संरक्षित क्षेत्र घोषित गर्दै भइहाल्यो। त्यो किन त्यो लामो कुरा चाहिँदैन। त्यसमा त सर्वोच्च अदालतले छेकेको छैन, यो नेपालको संविधानले छेकेको छैन, नेपालको कुनै कानुनले छेकेको छैन त उसले भनिसकेको छ कि। त्यसकारण एउटा यो अब अहिले विकास निर्माणको धेरै कुराहरू आएको छ। त्यस सन्दर्भमा फेरि अर्को अब एकपछि अर्को निर्देशनात्मक आदेश आएको छ। अब अर्को आदेशले के भन्छ, यो चाहिँ कहिलेको भन्यो भने यो 074 WO 1031 र यो 2080 साल असोज 9 गतेको सर्वोच्च अदालतको फैसला हो यो। यसमा के भन्छ भने आगामी दिनमा कुनै पनि आयोजना निर्माण कार्य अघि बढाउँदा चाहे त्यो मुकुलुङलाई सिद्ध्याउने, याक्थुङहरूलाई सिद्ध्याउने यो केबल कार परियोजना होस् अथवा काबेली लगायतको अरुणमा हुने हाइड्रो पावरहरू होस् अथवा सुनुवारहरूकोमा हुने हाइड्रो पावरको कुराहरू होस् अथवा राष्ट्रिय निकुञ्ज होस् अथवा संरक्षण क्षेत्रहरू होस् अथवा सामुदायिक वनहरू होस् अथवा विद्युत परियोजनाहरू होस्, जलविद्युत परियोजनाहरू अथवा हाई भोल्टेज ट्रान्समिसन लाइनहरू होस् अथवा सडक परियोजनाहरू होस् अथवा हाम्रो आदिवासी विरुद्धमा ल्याइने कुनै पनि विकासको नाममा आदिवासीलाई विनाश गर्ने परियोजनाहरू त्यो कार्य अघि बढाउँदा अब सर्वोच्चले के भन्छ, नेपालले अनुमोदन तथा कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका अन्तर्राष्ट्रिय श्रम सङ्गठन सम्बन्धी महासन्धि नम्बर 169, आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र 2007। अनि यो मात्रै होइन, व्यवसाय र मानव अधिकार सम्बन्धी सिद्धान्त 2011, बिजनेस एन्ड ह्युमन राइट्स पनि भन्छ। व्यापारीले पनि यो पालना गर्नुपर्छ। यो भनेको यो चन्द्र के नाम बिर्सनु पर्ने नाम, के नाम त्यसको, त्यो केबल कार कम्पनीको
चन्द्र ढकाल, चन्द्र ढकाल।
यो बिर्सने नाम भएर सम्झनै आउँदैन क्या, मैले अझ सम्झाएको छैन। अब त्यो चन्द्र ढकालको जस्तो हो, यो केबल कार कम्पनीले पनि व्यवसाय र मानव अधिकारलाई पालना गर्नुपर्छ। यो कन्भेन्सन 169 ILO महासन्धि 169 र युएन आदिवासी राष्ट्रको घोषणापत्रलाई पनि पालना गर्नुपर्छ भनेको है। अनि अर्को विकासको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र 1966, राइट टु डेभलपमेन्टको बारेमा पनि संयुक्त राष्ट्रसङ्घको घोषणापत्र छ। विकास भनेको आदिवासीको त आत्मनिर्णित विकास हो, सेल्फ डिटरमाइन्ड डेभलपमेन्ट हो, लादेको विकास होइन। यो राज्यले, सङ्घीय राज्यले, प्रादेशिक राज्यले, स्थानीय निकायले, स्थानीय सरकारले लादेको, दात्री संस्थाले लादेको, नागरिक समाजले लादेको, मिडियाले लादेको, यो बाहिरको अरूले लादेको विकास होइन। हामी आफैले के विकास गरेको त्यो हामीले निर्धारण गर्ने कुरा हो भनेपछि अनि राष्ट्रिय निकुञ्जले सिद्ध्याएको सिद्ध्याइ छ, आरक्षण संरक्षण क्षेत्रले सिद्ध्याएको सिद्ध्याइ छ, सामुदायिक वनले सिद्ध्याएको सिद्ध्याइ छ, बाटोघाटोले सिद्ध्याएको सिद्ध्याइ छ, अहिलेको भूमि व्यवस्था ऐनले पनि सिद्ध्याउने आएको छ। यो पनि पुगेन भनेर घर घरमा बारी बारीमा नियन्त्रण गर्नको लागि अदर इफेक्टिभ के अरे land area based conservation management system भनेर पनि ल्याइरहेको छ कि। अब यस्तो खालको हामीलाई साह्रै अप्ठ्यारो परिस्थिति। त्यही भएर अवस्था के भयो भने संसारको आदिवासीकोलाई हेऱ्यो भने आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रको घोषणापत्र हाम्रो नेपाल सरकारले मान्छु भनेको छ, आइएलओ महासन्धि नम्बर 169 मान्छु भनेको छ। आदिवासी महिलाहरूको सन्दर्भमा आदिवासी महिला र किशोरीको अधिकार सम्बन्धी अधिकारको सम्बन्धमा सिडको आधारभूत सिफारिस पत्र पनि मान्छु भनेको छ। तर कार्यान्वयन गर्दा त जम्मै उल्टा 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 मात्रै काम गरिरहेको छ। भनेपछि अन्तर्राष्ट्रिय तहमा हामीले माग्नु केही पनि छैन, सर्वोच्च अदालतमा पनि अब हाम्रो माग्नु बाँकी रहेन, उसले आदेश दिने निर्देशमा आदेश दिइसक्यो। तर यो खानेकुरा कस्तो भयो भने अहिले कार्यक्रम सकेपछि आयोजकजीहरूले कागजमा तपाईँले भनेको खानेकुराको नाम लेखेर ल खानुहोस् भनेर दियो भने त्यो कागज के खाने, कागजको खाना कसरी पचाउने है? त्यो कागज खाएर त केही पनि काम चल्दैन। खाना त हातमा दिनु पर्यो नि, हातमा मात्रै दिएर भएन, मुखमा जाने हुनु पर्यो नि, मुखमा मात्रै जाने भएर होइन, त्यो पच्ने हुनु पर्यो नि। तर अब नेपालमा चाहिँ के छ भने अधिकार जति कागजमा दिने अनि कागजमा दिएर अधिकार चाहिँ उल्लङ्घन गर्ने, अनि त्यो चाहिँ मान्ने नमान्ने, अनि मानवता विरोधी कार्य गर्ने, अनि सांस्कृतिक नरसंहार गर्ने, अनि आदिवासीकै नरसंहार पनि गर्न सुरु गर्ने, अनि आदिवासीको आफ्नै ऐतिहासिक थापथलो, आफ्नै पुर्ख्यौली थापथलोमा आदिवासीले नै शरणार्थी बनाएर बाध्यात्मक विस्थापन गरेर एकदमै निरीह प्राणीको हैसियत चाहिँ दिने गरेको छ। र अब हामी आदिवासीहरू कस्तो भने हामी खालि अर्कालाई दिन मात्रै जान्छौँ, तर हामी लिन जान्दैनौँ। नेपालको बाहुनवादीहरू लिन मात्रै जान्छ, दिन जान्दैन, खिच्न मात्रै जान्छ, अर्कोसँग सेयर गर्न जान्दैन। अब अवस्था चाहिँ त्यस्तो छ। त्यही भएर के छ भने हाम्रो आदिवासीहरू सबैले यो याक्थुङ लिम्बूको सांस्कृतिक कुराले धेरै प्रकाश पार्दो रहेछ। हामी चाहिँ केलाङ र माङलाङमा धेरै रमायौँ, खालि केलाङ गर्ने माङलाङ गर्ने त्यसैमा मस्त हुने भयो। अब चाहिँ थाङलाङ नगरी नहुने भयो क्या। त्यो थाङलाङ चाहिँ हामीले बिर्सिसक्यौँ। अब थाङलाङ गरेन भने यो अधिकारहरू कुनै पनि हातमा आउनेवाला छैन है कि। अब यसमा खासमा के छ भने यस्तो के अधिकार रहेछ र यस्तो यो युएन ट्रिपमा अथवा आइएलओ कन्भेन्सन 169मा म एउटा दुईवटा कुराहरू तपाईँहरूलाई सुनाउँछु। यो आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र, तपाईँहरूलाई यो दस्तावेजै पुरा पढ्न मन लाग्यो भने लाउनिकको वेबसाइटमा जानुहोस् अनि त्यसमा तपाईँले फेला पार्नुहुन्छ। अब यसमा म तपाईँलाई एउटा दुईवटा अधिकारहरू यहाँ सुनाउँछु अनि तपाईँहरू आफै मनन गर्नु। धारा 3 ले के भन्छ भने आदिवासीलाई आत्मनिर्णयको अधिकार छ। माओवादीले 10 वर्षको जनयुद्धमा 17,000 राज्य पक्ष र माओवादी पक्ष, विद्रोही पक्ष दुवैको 17,000 मान्छेको लासमाथि चाङमाथि यो 10 वर्षको जनयुद्धमा के भनेको थियो भने हामी लिम्बूहरूलाई, थारूहरूलाई, गुरुङलाई, मगरलाई, सबै आदिवासीलाई विखण्डनको अधिकार सहितको आत्मनिर्णयको अधिकार दिन्छौँ भनेर भने हो कि उहाँहरूले भनेको हो नि त के। त त्यो भनेको कस्तो भयो भने त्यो गीत गाए जस्तो भयो के। हामीले के भन्थ्यौँ, ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न भन्ने गीत छ नि, त्यसलाई हाम्रो अधिकारको भाषामा भन्यो भने ए माओवादी कान्छा, ए एमाले कान्छा, ए काङ्ग्रेस कान्छा, ए राप्रपा कान्छा, अब अहिले अर्को कान्छा थपिएछ रासोपा कान्छा अथवा जे जे कान्छाहरू छ, ए कान्छा हामीलाई स्वायत्तताको, आत्मनिर्णयको अधिकारको, हाम्रो प्रथाजनित स्वशासनको, हाम्रो पुर्ख्यौली थापथलो भूमि भूभाग र स्रोत अथवा भूमि भूसिमाना र स्रोतहरूमा हाम्रो सामूहिक स्वामित्व र निर्णयको नियन्त्रणको अधिकारको तारा खसाइदेऊ न। हाम्रो आदिवासीहरू जैविक विविधताको संरक्षक हौँ, हाम्रो संरक्षकत्वको तारा खसाइदेऊ न भनेर भन्दा हामीलाई फकाउनलाई के गीत गायो भने त्यो ताराको आत्मनिर्णयको तारा मात्र होइन, विखण्डनको अधिकार सहितको तारा नै खसाइदिउला भनेर भन्यो है। अनि त्यसपछि संविधान बन्यो, 2000 अघि देखाएँ, यो संविधान आयो, यो एमाले पनि बनाएको हो, बनाएको हो, बेला थिएन, भएको भए पनि त्यसले पनि बनाउने नै थियो। अनि अहिले नो कोशी मुभमेन्टमा नो कोशी भन्यो, तर उसले कोशी भनेर नाम राख्यो होइन। अनि कुरा के हुन्छ भन्दा त्यो हाम्रो तारा चाहिँ त्यो तारा। अनि फेरि हामीले संविधान बनाउने बेला भन्यो नि, ए माओवादी कान्छा, ए एमाले कान्छा, ए काङ्ग्रेस कान्छा, ए राप्रपा कान्छा, हाम्रो त्यो आत्मनिर्णय स्वायत्तता हाम्रो प्रथाजनित स्वशासनको तारा खसाइदेऊ न भन्दा यो संविधान बनाउने बेला त उसले के गीत गायो भन्दा त्यो तारा मात्र होइन, तपाईँहरू सबैको आदिवासीहरूको बङ्गारै झारी दिउला के। अनि झारी पनि दिएको छ। हाम्रो बङ्गारा हेऱ्यो भने कहाँ छ? हो कि यो बङ्गारै छैन। अब यो बङ्गारा चाहिँ फेरि निकाल, अपरेसन गरेर जस्ताको तस्तै राख भनेर सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दियो। अब हामी के गर्ने? चुप लाएर बस्ने? खालि यो अगस्त 9 मा विश्व आदिवासी दिवसमा यहाँ आउने जाने होइन, अनि हाम्रो चासो तान्नाम भयो अथवा उधौली उभौलीहरू भयो, लोसार भयो, त्यो बेला चाहिँ एक दिन आउने अनि बाँकी दिन चाहिँ अधिकार खोज्न दिने भन्यो भने त अब त वास्तविक लडाइँ गर्ने दिन चाहिँ अब आयो होइन। कार्यान्वयन गर्दा परेवालाई त ए बिरालोलाई त झ्याल ढोका जम्मै थुनेर कोठामा चुट्यो भने बिरालोले अन्तिम अस्त्र त्यो चुट्नेको चाहिँ आँखा फोड्न आउँछ अरे, किन उसले आँखा नदेखेपछि त केही पनि गर्न सक्दैन, आँखा फोड्न आउँछ भने हामीलाई त चारैतिर घेराबन्दी गरेर ढुटो पारेको छ, हाम्रो अधिकारहरू विहीन गरेको छ, हाम्रो पहिचान विहीन गरेको छ, हाम्रो भूमिबाट हामीलाई विस्थापन गरेको छ, हामीलाई शरणार्थी बनाएको छ, हाम्रो वन जङ्गल जमिनमा हामीले हाम्रो पुर्खाहरूले आजसम्म प्रयोग गरिआएकोमा हामीले प्रयोग गर्दा हामीलाई अपराधीकरण गरेको छ। अहिले त वनभित्र पस्यो भने पनि समात्छ, थुन्छ, जरिमाना गराउँछ, त्यसले नि पुगेन भने कैयौँ दिन राख्छ, त्यसले नि पुगेन भने पिट्छ, कुट्छ, एकदम ह्यास गर्छ र अन्तमा कतिपयलाई मारी पनि दिन्छ, बेपत्ता पारी पनि दिन्छ। भन्दाखेरि हामी के त्यो अवस्था सहेर बसिराख्ने हो त भन्यो भने अब चाहिँ जुरुक्क उठ्ने दिन आयो, तर विभाजित भएर होइन। यो राजनैतिक दल भनेको राजनैतिक दलले हामीलाई झोले नै बनाउने हो, हामीलाई हनुमानै बनाउने हो, हामीलाई पुच्छरै बनाउने हो। तर हामी के कम्पिटिसनमा लाग्छौँ भने हामी आदिवासी मध्येमा त्यो पुच्छर ठुलो कि म पुच्छर ठुलो, त्यो झोले बढी झोले कि म झोले बढी झोले, त्यो हनुमान ठुलो हनुमान कि म अझ अजमको हनुमान भनेर हामीले उसलाई नै सिद्ध्याउन हामी दिइरहेछौँ। हामी आदिवासी एक भयो भने अहिले पनि ब्यालेटबाट पनि बुलेटबाट पनि त्यो अर्कोले केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन, केही लछाल पछाल गर्न सक्दैन। हामीले अहिले भर्खरै आफ्नो अधिकार लिन सक्छौँ, त्यहाँसम्म पनि जानु पर्दैन। शान्तिपूर्ण रूपमा अहिले नै विपक्ष जुन उपनिवेशवादी, बाहुनवादी, नस्लवादी नाम माइती घर भनेको छ, त्यो विपक्षमा सारा नेवारहरूको नेतृत्वमा वरिपरिको तामाङहरू अनि त्यसपछि हामी सबै आदिवासीहरू जो त्यहाँ लोसार मनाउने बेलामा लाखौँको सङ्ख्यामा हुन्छ, त्यो सबै त्यहाँ बसेर त्यो सर्वोच्च अदालतको निर्देशात्मक आदेश, यो आइएलओ महासन्धि नम्बर 169, यो युएन ट्रिप अनि यो सिड GR number 39 कार्यान्वयन गर भनेर भन्ने हो भने उसले नाकको चालले त्यो कार्यान्वयन नगरी छुट्न छैन। तर के छ, हामीलाई विभाजित गरेर राखेको छ, हामीलाई सङ्गठित हुन दिँदैन, हामी परिवारमै विभाजित गराएको छ, हामीलाई समुदायमै विभाजित गराएको छ र हामी आदिवासी आदिवासीमै विभाजित गराएको छ। र उनीहरू चाहिँ निष्कण्टक रूपमा आफ्नो बाहुनवादी, नस्लवादी, उपनिवेशवादी एजेन्डालाई अगाडि बढाएको बढाइन्छ। त्यही भएर धारा 3 मा के भन्छ, आदिवासीलाई आत्मनिर्णयको अधिकार छ। त्यही अधिकारले गर्दा आदिवासीहरूले आफ्नो राजनैतिक हैसियतबारे स्वतन्त्र रूपमा निर्णय गर्नुको साथै आफ्नो आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको खोजी गर्छन् भन्ने अधिकार दिएको छ। यो कार्यान्वयन गर भनेर सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दिएको छ। सिडले पनि यो अन्तर्राष्ट्रिय तहमा तपाईँले सिडको हेर्नुभयो भने सिडले पनि के गरेको छ भने 2018मा यो नेपालको आदिवासी महिलाहरूको ठुलो उपलब्धि हो है। तपाईँले यहाँ पनि नेपाल आदिवासी जनजाति महासङ्घको महिला नगर समूहले हिजो रक्तदान कार्यक्रम गर्नुभएको थियो, तपाईँहरू पनि यहाँ हुनुहुन्छ। अब त्यसमा राष्ट्रिय आदिवासी महिला मञ्च पनि छ, अनि त्यसमा अपाङ्गता भएको आदिवासीहरूको निगवान छ, अनि आदिवासी महिलाहरूको कानुनी सङ्गठन इनोल्याक छ। यो चारवटै सङ्गठनले छाया प्रतिवेदन बुझाएपछि सिडले 2018 को नोभेम्बर 14मा, यो भनेको 7 वर्ष भइसक्यो, उसले निष्कर्ष सिफारिसमा के भनेको छ भने आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रको घोषणापत्र अनुरूप आदिवासी महिलाको अधिकार, विशेष गरी उनीहरूको आत्मनिर्णयको अधिकार स्पष्ट रूपमा पहिचान गर्न संविधान संशोधन गर्नु भनेर 2018मै भनिसकेको। यो सिड भनेको बाध्यात्मक महासन्धि हो। महिला आन्दोलन, मूल महिला आन्दोलन, कथित मूलधारको महिला आन्दोलनले यो कुराहरू मान्नुहुन्न, उहाँहरूले यो विखण्डनकारी भन्नुहुन्छ होइन। तर सिडले के भन्यो, महिला भनेको महिला एकल होइन, एउटै होमोजिनियस ग्रुप होइन, डाइभर्सिटी विविधता छ र आदिवासी महिलाको पृथक अधिकार छ र यो अधिकारमा आदिवासीहरूको आत्मनिर्णयको अधिकार र आदिवासी महिलाको युएन ट्रिपमा भएको 46वटै अधिकार, यो महिलाको 46वटा भनेको त्यो पुरुषको पनि हो, त्यो अपाङ्गता भएको आदिवासीको पनि हो, त्यो एलजिबिटिआइक्यू आदिवासीको पनि हो र त्यो सबै आदिवासीको हो, युवा, बाल, वृद्ध सबैको भन्ने छ होइन। नेपालले त कार्यान्वयन गरेन। फेरि अस्ति गएको केही महिना अगाडि जनवरीतिर नेपाल सरकारलाई सातौँ प्रतिवेदनमा छलफल गर्ने बेलामा सिडले सोध्यो, यसको बारेमा तिमीले के कार्यान्वयन गर्यो भन्दा तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, मैले फेसबुकमा पनि राखेको थिएँ। नेपालले के पनि बोलेन यो बारेमा, किनभने गरेकै छैन, उसले किन बोल्छ, चाहिने नचाहिने कुरा गर्यो, कार्यान्वयनको कुरा गरेन। त्यसपछि त्यो सिड समितिले के गर्यो भने फेरि 28 अप्रिल 2025 भनेको त केही महिना अघि मात्रै आत्मनिर्णयको अधिकार लगायत आदिवासी महिलाको अधिकार, आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रको घोषणापत्र अनुरूप प्रष्ट रूपमा पहिचान गर्न संविधान संशोधन गर्ने भनेर उनले त्यो बोलिसकेको छ। अब त्यसको साथसाथै यो नेपालले अनुमोदन गरेको सिडको यो जुन मैले अघि भने आधारभूत सिफारिस नम्बर 39 आदिवासी महिला र किशोरीको लागि हो, त्यसकोमा यो 58(2) मा के भन्छ भने यो 57(2) मा राज्यले सन्धि संविधान राष्ट्रिय स्तरमा भएका कानुनहरूमा आदिवासीको आत्मनिर्णयको अधिकार, आदिवासीको आत्मनिर्णयको अधिकार र भूमि भूभाग र प्राकृतिक स्रोतहरूमा अस्तित्व र अधिकारलाई कानुनी रूपमा मान्यता दिनुपर्छ भने यो बाध्यात्मक हो। अनि खै त यहाँको स्थानीय निकायले दिएको, अन्तको स्थानीय निकायले दिएको, अनि प्रदेशले दिएको, अनि त्यसपछि सङ्घीय सरकारले दिएको, अनि नेपाल सरकारले दिएको, खै त अन्तर्राष्ट्रिय सन्धि महासन्धि अन्तर्राष्ट्रिय निकायहरूले चाहिँ यो मानव अधिकार हो, यो अधिकार चाहिँ कार्यान्वयन हुनुपर्छ, कार्यान्वयन गर, कार्यान्वयन गर्न संविधान संशोधन गर भन्ने हो। सर्वोच्च अदालत जुन बाहुनवादीहरूकै हो, यो हाम्रो सर्वोच्च अदालत त होइन, यो त बाहुनवादीहरूको हो, यही संविधानबाट बनेको सर्वोच्च अदालत हो। त्यही सर्वोच्च अदालतले बाहुनवादीहरूकै खेलको नियमअनुसार कुरा गर्दाखेरि पनि तिमीहरूले नै यो सबै अनुमोदन गरेको हुनाले तिमीहरूको गर्ने दायित्व छ। त्यसकारण स्थानीय सरकार होस्, प्रादेशिक सरकार होस् अथवा यो सङ्घीय सरकार होस्, यो सबैले यसलाई कार्यान्वयन गर भनेर भनिसकेको अवस्था छ। अब यसमा यो धारा 3 ले युएनड्रिपको यहाँहरूले एउटा कुरा के बुझ्नुहोस् भने यो आत्मनिर्णयको अधिकार भनेको कस्तो अधिकार हो भन्यो भने हामीले जस्तो अहिले याक्थुङ लिम्बूको सन्दर्भमा भन्यो भने जुन धेरैलाई जानकारी नै छ, तपाईँहरूको आफ्नै प्रथाजनित संस्थाहरू छ। थारूको भन्यो भने बडघर छ, हामी तमाङ थकालीहरूको घम्प छ। त्यस्तै गरेर यो तामाङहरूको कुरा गऱ्यो भने घ्याङखोर अथवा घ्याङखोर छ। अब त्यस्तै गरेर नेवारहरूको कुरा गऱ्यो भने गुठी छ, हगि मगरहरूको कुरा गऱ्यो भने गुठी छ, के अरे भेजा छ अथवा कचहरीको कुरा छ अथवा गुटको कुरा छ। यो हाम्रो आदिवासीहरूको आफ्नै सरकार छ, आफ्नै राज्य छ, आफ्नै राष्ट्र छ भने चाहिँ यो एउटा भयो। यो जस्ताको तस्तै हामीले अर्को आउने कैयौँ पुस्ताहरूलाई जस्ताको तस्तै पितृहरूले जस्तै हस्तान्तरण गर्ने हाम्रो दायित्व छ र हाम्रो अधिकारको कुरा हो भनेको छ। एउटा सरकार। अर्कोतिर के हुन्छ भन्यो भने यो नेपालको बाहुनवादी, नस्लवादी अनि उपनिवेशवादी राज्य सरकार, सङ्घीय, प्रान्तीय र स्थानीय सरकार पनि छ। हाम्रो अधिकार के भने हामी यसमा माथिदेखि तल भागै लिँदैनौँ, हामीलाई यो मतलब छैन, हामी हाम्रो राज्य, हाम्रो राष्ट्र, हाम्रो सरकार मात्रै मतलब छ भन्यो भने हामी त्यतिमै मात्रै पनि बस्न सक्छौँ। तर होइन, हामी यसमा पनि हाम्रो अधिकार छ भन्यो भने माथिदेखि तल बराबर अधिकार, विभेदरहित अधिकार, आदिवासीलाई गैर आदिवासी त्यो बाहुन क्षेत्रीलाई जति अधिकार छ त्यति नै बराबरको अधिकार यतापट्टिको दिनुपर्छ। तर यतापट्टिको यो सङ्घीय, प्रान्तीय र स्थानीय सरकारले आदिवासीको थापथलोमा आदिवासीको स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी एफपिक नलिकन केही पनि गर्न पाउँदैन भन्ने कुरा, त्यो तेल र पानी जस्तो कुरा। यो अधिकार हामी लिने कि नलिने? कि यो अधिकारको सट्टामा खालि आरक्षणको कुरा माग्ने हो, त्यसैको लागि ज्यान दिने हो। यो ठुलो कुराको पछि लाग्ने कि सानो कुरा? यो त पछि लाग्नु नि परेन, अब त माग्ने अवस्था पनि होइन। हामीले त भन्ने के हो भने कार्यान्वयन गर, कार्यान्वयन गर, शान्तिपूर्वक गर्छस् भने गर, गर्दैन भने हामी जे आवश्यक हुन्छ त्यो हदसम्म हामी जान सक्छौँ भन्ने कुरा हो। अब यसको धारा 5 मा के छ भने आदिवासीले चाहेमा राज्यको राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक जीवनमा पूर्ण रूपमा सहभागी बन्ने अधिकार कायम राख्दै, यहाँ त हाम्रो राष्ट्रपति हुन्छु, प्रधानमन्त्री हुन्छु, सांसद हुन्छु, प्रदेशको मुख्यमन्त्री हुन्छु, सभासद हुन्छु, स्थानीय निकायको मेयर हुन्छु, सदस्य हुन्छु, अनि वडाको अध्यक्ष हुन्छु, सदस्य हुन्छु, अनि त्यो राजदूत हुन्छु, संवैधानिक आयोगको अध्यक्ष सदस्य हुन्छु, अनि त्यस्तै गरेर सर्वोच्च अदालतमा न्यायाधीश, प्रधान न्यायाधीशदेखि न्यायाधीश हुन्छु, अनि व्यवस्थापिका संसदको सांसद हुन्छु भन्यो भने पनि यो हाम्रो अधिकारको कुरा हो। र यसले के भन्छ यो धारा 5 ले, र आफ्नो पृथक राजनैतिक, कानुनी, आर्थिक, सामाजिक र सांस्कृतिक संस्थाहरू कायम राख्ने र तिनलाई सबल बनाउने अधिकार छ भनेपछि हामी बडघर राख्छौँ, गुठी राख्छौँ, भेजा राख्छौँ, चुम्लुङ राख्छौँ अथवा तुतु तुम्याङ राख्छौँ अथवा तिन चुल्हो राख्छौँ अथवा हामी बडघर राख्छौँ, नाङखोर राख्छौँ भन्यो भने यो हाम्रो अधिकारको कुरा। अब यसमा अर्को चाहिँ के छ भने यो म धेरै व्याख्या गर्दिनँ यिनीहरूमा। एउटा महत्त्वपूर्ण चाहिँ 19मा छ, तपाईँहरूले सम्झनै पर्छ र यसलाई हामीले समुदाय समुदायमा कार्यान्वयन गर्नुपर्छ। लडाइँ चाहिँ के हो भने आदिवासीलाई असर गर्न सक्ने कानुनी वा प्रशासनिक उपायहरू, अहिलेको भूमि ऐन होस् अथवा कोशी नाम राख्ने कि नराख्ने भन्ने कुराहरू नै होस्, अथवा मुकुन्डुममा केबल कार बनाउने कि नबनाउने, अथवा त्यो केबल कार कम्पनीलाई त्यो चाहिँ लाइसेन्स दिने कि नदिने, हाइड्रो पावरहरू बनाउने कि नबनाउने, यो मेनछायाम, यो उपनिवेशवादी बाहुनवादी नाम चाहिँ तिनजुरे मिल्के जन्जलेलाई चाहिँ संरक्षण क्षेत्र बनाउने कि नबनाउने, यी यावत कुराहरूमा यो हामीलाई कानुनी प्रशासनिक उपायले हामीलाई असर गर्छ। त्यस्तो अवस्थामा हाम्रो स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी हामीसँग लिनुपर्छ। यदि त्यो लिएन भने यो चाहिँ हुँदैन भन्ने छ। त्यसकारण हामीले अहिले हाम्रो समुदायमा हाम्रो मन्जुरी भनेको व्यक्तिको होइन, फेरि महासङ्घको जिल्ला समितिको होइन है, त्यो किराँत याक्थुङ चुम्लुङ जिल्ला समितिले यो केबल कार बनाउन सहमति दिए जस्तो कुराहरू होइन। यो त प्रभाव पार्ने समुदायको सबै बसेर यो मन्जुरी हुन्छ या हुन्न या हामी पछि भन्छौँ भन्ने कुराहरू यो गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ के छ भने अर्को चाहिँ आदिवासीलाई म भूमि सम्बन्धी कुरा गर्छु। आदिवासीलाई के छ भने परम्परागत रूपमा आफ्नो स्वामित्वमा रहेको, हाम्रो कतिपय त हाम्रो स्वामित्वमा अझै पनि छ र अन्य किसिमले हामीले बसोबास गरेको, कतिपयमा हाम्रो स्वामित्व हरण गर्यो, त्यो सामुदायिक वनले लियो, त्यो राष्ट्रिय निकुञ्जले लियो, त्यो संरक्षण क्षेत्रले लियो, त्यो हाइड्रो पावरले लियो, त्यो आर्मीको क्याम्पले लियो, अथवा सरकारी कुनै संरचनाले लियो, अथवा अरू जात जातिले लियो भन्यो भने, तर हामीले यदि त्यसमा बसोबास गरिरहेको छ, प्रयोग गरिरहेको छ, प्रयोग भनेको कस्तो भने हामी राष्ट्रिय निकुञ्जमा गयौँ भने पहिला बाजे बजे हजुरबाजे हजुरबजेदेखि बुवा आमाहरू सबैले निर्बाध रूपमा जङ्गलमा निउरो पटेरी अनि त्यहाँको जङ्गली खानेकुराहरू माछाहरू यो सबै सङ्कलन गर्थ्यो। त्यसमा त केही रोकटोक थिएन। अहिले पछि आएर जान नपाउने, त्यसलाई सङ्कलन गर्न नपाउने, सङ्कलन गर्यो भने अपराधीकरण गर्ने कुराहरू बढेको छ। भनेर भन्दाखेरि अब अहिले पनि कतिपयले त्यस्तो समाज छ, जरिमाना गर्छ, कुट्छ, पिट्छ, थुन्छ भन्यो भने पनि आफ्नो पुर्खाले गरिआएको काम गरिराख्नु भएको छ भनेर भन्दाखेरि अब त्यसमा के हुन्छ भने यो अधिकारले के दिन्छ भने त्यो चोरेको होइन, त्यो लुटेको होइन, त्यो चोर र लुटेरा त राज्य आफै हो जसले आदिवासीको भूमि भूसिमाना र स्रोतहरू सबै लुटेको छ। चोर त ऊ हो, त्यहाँको आदिवासी कसरी लुटेर चोर हुन सक्छ भनेर भन्दा त्यही भएर थारूहरूले त्यो एमनेस्टीको एउटामा रिपोर्टमा तपाईँले हेर्नुहुन्छ, हामीले हाम्रो पुर्खाले टेकिआएको भूमिमा हामीले टेक्दाखेरि हामी अपराधी कसरी हुन्छौँ भनेर सोधेको छ है। त्यो भनेको मतलब के भने यो भूमि भनेको फेरि माटो मात्रै होइन, जलजङ्गल जमिन मात्रै होइन, त्यसमा हाम्रो पितृहरू पनि आउँछ, पर्यावरण पनि आउँछ, हाम्रो आस्थाहरू पनि आउँछ, यो सबै कुराहरू आउँछ। त्यसकारण हामीले यो जुन गरिरहेको छ त्योमा हाम्रो अधिकारको कुराहरू छ। भन्न खोजेको कुरा के भने तपाईँले आइएलओ महासन्धिमा हेऱ्यो भने नि यही कुराहरू छ, भूमि सम्बन्धी, भाषा सम्बन्धी, प्रथाजनित संस्थाहरू सम्बन्धी, अनि आदिवासी ज्ञान सम्बन्धी, आदिवासी शिक्षा स्वास्थ्य सम्बन्धी, अनि त्यस्तै गरेर अन्तर्देशीय सम्बन्ध, जस्तो यहाँ लाप्चाको अथवा याक्थुङको सीमापारी पनि अन्तर सम्बन्धहरू छ। त्यस्तै एकदम सुदूरपश्चिममा गयो भने जसलाई रोङ भन्छौँ त्यहाँ उहाँहरूलाई ब्यासी अथवा सौका भन्छ, उहाँहरूको पनि अन्तर्देशीय सम्बन्ध, या थारू सन्थालहरूको अन्तर्देशीय सम्बन्ध, यी सबै अधिकारको कुरा आइएलओ महासन्धिले गर्छ। तर युएन ट्रिपमा चाहिँ राजनीतिक कुरा पनि गर्छ, आत्मनिर्णयको कुरा, स्वायत्तताको कुरा, स्वशासनको कुराहरू पनि गर्छ। त्यसकारण यो सबै जोड्यो भने हामीले अधिकतम अधिकार त यसले पनि दिएको छैन, किनभने राज्यले मानेको कुराहरू हो। तर राज्यले मानेकोमा पनि हामीलाई खोजेको अधिकारहरू त्यहाँ छ, तर त्यो चाहिँ के छ भन्दा खालि कागजमा मात्रै दिएको छ। त्यसलाई हामीले अब लिनुपर्ने अवस्था छ। अब यसलाई कसरी लिने भन्ने कुरामा अब यहाँहरूले यो सबैले अब जति ढिलाइ गर्यो त्यति झन् सिद्धिने अवस्था आउँछ। त्यस कारणले अब यसमा दुईटा बात छ, एउटा शान्तिपूर्ण, एउटा चाहिँ हिंसात्मक अथवा क्रान्ति अथवा सशस्त्र विद्रोहको कुराहरू हुनसक्छ। आदिवासीले अहिलेसम्म सशस्त्र विद्रोह गरेको छैन, अर्काको लागि चाहिँ रगत बगाएको छ, आफ्नो लागि चाहिँ रगत बगाएको छैन। ब्रिटिस सेनाको लागि रगत बगाएको छ, ब्रिटिसको लागि, भारतको लागि रगत बगाएको छ, नेपाली काङ्ग्रेसको लागि रगत बगाएको छ, एमाले अधिकारको लागि रगत बगाएको छैन। त्यही भएर मैले पहिले पनि भन्ने गर्छु, यो बाहुनवादी, नस्लवादी, उपनिवेशवादी शासकहरूले के बुझ्नु पर्यो भने आदिवासीको अधिकार सुनिश्चित गर्यो भने उहाँहरूको पनि भविष्य संरक्षित सुरक्षित रहन्छ। किनभने आदिवासीले कसैलाई पनि भेदभाव गर्दैन, सबैलाई दिन्छ, कसैको पनि खोसेर लिँदैन। तर आदिवासीको अधिकार खोसेर लियो भने प्रतिरोध गर्ने क्रममा, यो अधिकार खोज्ने क्रममा त्यो साँच्चै नै हिंसा प्रयोग गर्नु पर्यो भने, साँच्चै नै विद्रोह गर्नुपर्ने अवस्था आयो भने त्यो चाहिँ उहाँहरूको लागि लास्टै हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्नुपर्ने हुन्छ। र शान्तिपूर्ण बाटोबाट भएन भने अर्को चाहिँ विश्वव्यापी मानव अधिकारको घोषणापत्र सन् 1948 कोले पनि के भन्छ भने सबै बाटोहरू अवरुद्ध भयो भन्यो भने विद्रोहको अधिकार पनि मानव अधिकार हो भनेको छ। र हामी के भन्छौँ भने त्यस्तो दिन यहाँ लासको चाङ हुने, रगतको खोला बग्ने, यो अधिकारको लागि त्यसरी लड्नुपर्ने दिनहरू नआओस्। र यो बाहुनवादी, नस्लवादी, उपनिवेशवादी राज्य तथा सरकारले र राजनैतिक दलहरूले यो सिडले दिएको सुझावहरू, युएन ट्रिपको अधिकारहरू, आइएलओ कन्भेन्सन 169 को अधिकारहरू र सर्वोच्च अदालतले पटक पटक गरेर दिएको निर्देशनात्मक आदेशहरूलाई जति सक्दो छिटो आदिवासीहरूकै सहभागिता, प्रतिनिधित्व र एफपिक मन्जुरी लिएर, स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी लिएर आदिवासीहरूको सबै अधिकार सुनिश्चित हुने संविधान पुनर्लेखन अथवा संशोधन जे गर्नुपर्छ त्यो गर्न सक्यो भने सबैको कल्याण हुन्छ। नत्र भने जलवायु परिवर्तनले सबैलाई सिद्ध्याउँदै नै छ र जलवायु परिवर्तनको समाधान भनेको आदिवासीकै ज्ञान, आदिवासीकै परम्परा, आदिवासीकै संस्कृति र आदिवासीको जैविक विविधताको संरक्षकत्व हो। यदि आदिवासी सकियो भने यो गैर आदिवासी पनि सकिन्छ। त्यसकारण म फेरि पनि एकदम विनम्रपूर्वक हामी आदिवासीहरूले यो नस्लवादी, बाहुनवादी, उपनिवेशवादी राज्य सरकारलाई के भनिरहेछौँ भने तपाईँहरू आफैले अनुमोदन गरेको अन्तर्राष्ट्रिय महासन्धिहरू, तपाईँहरूकै अदालत, सर्वोच्च अदालतले दिएको निर्देशनात्मक आदेशलाई जति सक्दो छिटो कार्यान्वयन गर्दोस् अनि हाम्रो आदिवासीको समुदाय समुदायमा फरक जीवन आउँछ। किनभने हामी आदिवासी भनेको भूमिसँग जोडिएको, भूमि भनेको पानी जस्तो, हामी माछा जस्तो हो। माछालाई पानीबाट निकाल्यो भने मर्छ। हामीलाई पनि हाम्रो थापथलोबाट, ऐतिहासिक थापथलोबाट निकाल्यो भने हाम्रो जन्मदेखि पितृ हुँदासम्मको यो जुन संस्कारहरू छ त्यो पनि हुँदैन, हाम्रो भाषा मातृभाषा पनि रहँदैन, हाम्रो चाडपर्व यो नाच गीत यो के पनि बाँकी रहँदैन, हाम्रो सामूहिकता पनि बाँकी रहँदैन, हाम्रो पहिचान पनि बाँकी रहँदैन, हामी खतमै हुन्छौँ, सिद्धिन्छौँ। त्यस कारणले अब चाहिँ आदिवासीहरूले नेपाल सरकारलाई, राज्यलाई अब यो कार्यान्वयनको लागि घुँडा टेकाउनु पर्ने हुनाले अब हामी यो खालि लोसार, उधौली उभौली भनेर चासोक तान्नाम लगायतको पर्वहरू मात्रै मान्ने, विश्व आदिवासी दिवस मात्रै मान्ने होइन, एकदमै सशक्त जुझारू विद्रोह को तहसम्म पुग्ने आन्दोलन उठाउनलाई एकजुट हुन आवश्यक छ। र म त्यसको लागि त्यसमा चाहिँ हाम्रो जित पक्का छ, हाम्रो हार कुनै पनि हालतमा हुनेवाला छैन र त्यो चाहिँ काम हामी सबैले सामूहिक रूपमा गरौँ, त्यसैमा अगाडि बढौँ भन्ने आह्वान गर्दै मलाई यहाँ मन्तव्य राख्ने अवसर दिनुभएकोमा फेरि पनि आयोजक ज्यूहरूलाई हार्दिक धन्यवाद, होर्छे र यति भनी म बिदा हुन्छु।